उस्काउँदैछन् हर्क साम्पाङ, देशव्यापी आन्दोलन सुरु गर्दैछन् सुकुम्बासीहरूले।
उस त्यो बुझ्दै नबुझ्दै एउटा मूर्खले बोल्नु भएको छ उहाँले। उहाँ जस्तो एउटा सांसद पद, त्यो पनि देशको लागि श्रम संस्कृति पार्टी भनेर दर्ता गरेर श्रम संस्कृति पार्टीको 7-7 सिट लिएर आएको मान्छेले बोल्नु त्यो चाहिँ अनुचित, कुनै पनि राम्रो चिज बोल्नु भएन। देशको लागि त हो, सुकुम्बासीलाई पक्का पनि अपहेलना गर्नु हुँदैन, उहाँहरूलाई पनि आफ्नो बन्दोबस्त व्यवस्था गरिदिनु पर्छ। तर उस्साएर पहिलाका नेताहरूले जस्तो भोटको लागि र आफूको हाइहाईको लागि त्यो उस्काउनु चाहिँ त्यो गैर जिम्मेवारी हो एउटा सांसद जस्तो मान्छेले।
उस्काउने मात्रै हो र बिनुजी, उहाँले चाहिँ देशभरिका सुकुम्बासीहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गर्दै हुनुहुन्छ। के सुकुम्बासीहरूलाई एक ठाउँमा ल्याएर सुकुम्बासीको नेता बन्न त खोज्दै हुनुहुन्न उहाँ?
सुकुम्बासीको नेता बन्दै उहाँ पनि सुकुम्बासी नै बन्नुहुन्छ, त्यो कुरा पनि नबिर्स्यौँ। जस्ताको सङ्गत लाए त्यस्तै हुनुहुन्छ। सुकुम्बासी भनेको के? हाम्रो अहिले जुन मनरा क्षेत्र, बागमती क्षेत्र र सबैतिर भत्काउँदा सुकुम्बासी प्रपरले उहाँहरूले चाहिँ हामीलाई त झन् अहिले 5 स्टार होटेल जस्तोमा लगेर सरले राखिदिनु भएको छ, सरकारले राखिदिनु भएको छ। हामी त सुकुम्बासीमा हामी खुसी छौँ। हामीले दुःख गरेर कमाएर खाएको थियौँ, हुकुमवासीले हामीसँग भाडा लिएका थिए भनेर उहाँहरूले भनिसक्नु भएको छ। प्रपर सुकुम्बासी पहिचान गरेर उहाँहरूको व्यवस्था अवश्य पनि सरकारले गर्छ, तर हुकुमवासीहरूले लुटेर देशको सम्पत्ति कब्जा गरेर खाने यी नालायक हुकुमवासीहरूको चाहिँ पत्ता साफ गर्नुपर्छ। यिनीहरूले अहिलेसम्म लुटेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ।
हेर्नुहोस् त, सुदन गुरुङलाई गृहमन्त्रीलाई पूर्व गृहमन्त्री बनायो कसले? भन्नुहोस् तपाईँ, बनायो कसले?
हेर्नुहोस्, बनाउन त हामीहरूले नै बनायौँ, तर विडम्बना जब सम्पत्तिले बनायो, खास चाहिँ उहाँको सम्पत्तिको कारणले गर्दा आज पूर्व गृहमन्त्री बन्नु पर्यो, तर अब उहाँ बालवाला गृहमन्त्री छिट्टै बन्नुहुन्छ।
कहिले बन्नुहुन्छ? युवाहरू सडकमा छन्, हस्ताक्षर अभियान सुरु गरिसके, आन्दोलन गरिसके।
केही फरक पर्दैन, आन्दोलन गरेर हो, हामी पनि छौँ आन्दोलनमा, किनभने हामीलाई गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ र सुदन गुरुङ जस्तै आँटिलो जोसिलो र काम गर्ने योग्य व्यक्ति सुदन गुरुङ हो।
होइन, आन्दोलन भनेर उहाँलाई पुनर्बहालीको लागि
त्यसैले गर्दा सुदन गुरुङ नै यथास्थित ठाउँमा गृहमन्त्री बनाऊ हामीलाई।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ बिनुजी।
पक्कै पनि यसमा दुई मतै छैन, सुदन गुरुङ गृहमन्त्री बनेर देखाउँछन्, हेर्दै जानुहोस्, धेरै दिन छैन।
तपाईँ के भन्दै हुनुहुन्छ कुरा? हेर्नुहोस् त, माइतीघर मण्डलामा युवाहरूले आवाज उठाएका छन्, आन्दोलन गरेको हप्ता दिन भइसक्यो।
उठाउनै पर्यो, किनभने हाम्रो चाहना भनेकै सुदन गुरुङलाई गृहमन्त्री बनाउने हो र यी भ्रष्ट दलाल, यी बलात्कारीहरूलाई एक एकलाई लगेर जेल गोद्ने हो। सुदन गुरुङले गर्न सक्नुहुन्छ, अरू कुनै पनि गृहमन्त्रीमा त्यति आँट आउँदैन।
बालेन सरकारले नेपालको इतिहासमै पहिलो पटक सरकारले खुल्ला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्त गर्ने भएको छ।
हजुर, वाउ लाग्यो, किनभने नि हाम्रो पहिला चाहिँ पैसा र पावरमा आफ्नो मान्छेलाई मात्र राजदूत बनाउने चलन थियो।
कस्तो लाग्यो तपाईँलाई?
यसको उदाहरण धेरै छ, उदाहरण नाम नलिउँ। सबैले आफ्नो रिलेटिभमा भएको मान्छेलाई राजदूत बनाउने र पैसामा बिकेर राजदूत बनाउँथे, तर आज आएर बालेनजीले यथार्थलाई राजदूत बनाउँदै हुनुहुन्छ। वाउ छ।
हेर्नुहोस् त, राजदूत को बन्ने, कस्तो बन्ने, कसको मान्छे बन्ने भन्ने कुरा देशको लागि काम गर्ने कि नगर्ने भन्ने कुरासँग सम्बन्धित हुन्थ्यो क्या।
हजुर हजुर,
अब राजदूत प्रतिस्पर्धाबाट आउने भएपछि वैदेशिक सम्बन्ध र कूटनीति कति मजबुत होला बिनुजी?
एकदम नै हेर्नुहोस्, किनभने पैसा र पावरमा जानेहरूलाई त्यति मतलब होइन, पैसा कमाउनु मात्रै जाने भएको थिए। अहिले आएर हाम्रो नेपालीहरूलाई परेको दुःख पीडा बुझ्ने राजदूत छनौट भएर जाँदै हुनुहुन्छ। उहाँहरू कमाउन होइन, प्रतिस्पर्धा गरेर जाने भनेपछि कमाउन जाने होइन, पक्कै पनि हेल्प गर्न र त्यो देशको आफ्नो देशको समधुर सम्बन्ध गाँच्नलाई भनेर राजदूत पठाउने हो। तर विडम्बना, पहिलाका हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले आफ्नो पकेटको मान्छेलाई पठाउनुहुन्थ्यो, त्यो पनि पैसामा बिकेर मुठाका मुठा पैसा राखेर राजदूत बनेर जान्थे भने आज आएर यथार्थवादी राजदूत बनेर जाँदैछन्। वाउ, हाम्रो सरकार।
समाज अब अथवा देश अब के बालेनले साँच्चीकै बनाउँदै हो?
बालेनले हेर्नुहोस्, हामीले त अहिलेदेखि भनेको होइन, 2 वर्ष 3 वर्ष जब बालेनजी महानगरपालिकाको मेयर बने, त्यसपछि मेयर मात्र होइन प्रधानमन्त्री मेयर बनेर काठमाडौँ उपत्यकालाई मात्र होइन कि देशभरि राम्रो गर्नुपर्छ भनेर बालेन आऊ देश बनाऊ भनेर हामीले प्रधानमन्त्रीको रूपमा बालेनलाई मेयर भएदेखि हेर्न थालेको हो। आज आएर हामीले 2/3 सरकार दिएर बालेनको प्रधानमन्त्री बन्नु भएको छ। अब देशले पक्कै पनि काँचुली फेर्नेछ। हजुर
अब तपाईँले 100को 100 दिनुभयो बालेन सरकारलाई, होइन?
हजुर
पूर्णाङ्क तपाईँले फुल पूर्णाङ्क दिनुभयो, तर हर्क साम्पाङले राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गरिहाल्नुहोस्, यो सरकार त 100% असफल भइसक्यो भन्नुहुन्छ, किन माग्नु राजीनामा?
हजुर, हर्कजीले कहिले चाहिँ सपोर्ट गर्नु भएको छ र? उहाँ सधैँ राम्रो कामको खुट्टै तान्ने मान्छे हो, त्यसैले यति खुट्टा नतानिकन उहाँ हाइलाइटमा आउनुहुन्न। त्यही हाइलाइट आउनलाई उहाँले खुट्टा तान्नुभयो जस्तो लाग्यो मलाई।
होइन त, राजीनामा त माग्नुपर्छ के भने पनि तपाईँले
राजीनामा माग्न त माग्न पाइयो नि, आफू प्रधानमन्त्री बन्न पाइन्छ। राजीनामा माग्यो भने म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने हो।
कहाँ पाइन्छ? 7 सिटले प्रधानमन्त्री पाइन्छ।
त्यही पनि दुई चारजनासँग पुरानो पार्टीहरूसँग मिलेर उ गरेर तँलाई प्रधानमन्त्री बन्न पाइन्छ कि भन्ने यो लोभको खेल हो। यो
हर्क साम्पाङले राजीनामा माग्ने उहाँको हैसियत छ?
हैसियत त हेर्नु, जसले मैले पनि माग्नु पाउँछु नि, बालेनजी राजीनामा दिनुहोस् भनेर मैले माग्नु पाउन्न, जसले पनि हैसियत छ नि। यो त गणतन्त्र देश हो नि त, पाइन्छ, लोकतन्त्रमा बोल्ने अधिकार छ।
तर एउटा कुरा नि भिनुजी, 100 दिन नपुगी हनीमुन पिरियड नकटी विरोध गर्नु हुँदैन भन्ने संस्कारलाई पनि बिर्सियो है।
हेर्नुहोस्, विरोध नजनाइकन त उहाँहरूलाई हरेक कुरामा खबरदारी पनि गर्नुपर्छ, न त मातिन्छन्। सरकारमा कसैले कसैले चाहिँ खबरदारी गर्ने मान्छे पनि चाहिन्छ, त्यो राम्रो कुरा हो, खबरदारी गर्नुपर्छ।
यो त राम्रो कुरा हो त्यसो भए। होइन बिनुजी, 100 दिन त पर्खिनुपर्छ भनिन्छ क्या, 100 दिन मात्र न।
100 दिन होइन, 100 दिन पर्खिनुपर्छ भन्दा पनि नराम्रो काम गर्न थाल्यो भने के हामीले 100 दिन कुरिरहने, त्यहाँ मान्छेहरूको बिचली बनायो भने हामी 100 दिन कुरिरहने, हामीले खबरदारी गर्नुपर्छ, आवश्यक हो।
हेर्नुहोस् त एउटा कुरा नि, सरकार बालन सरकार बनेको ठ्याक्कै 1 महिना पुगेको छ।
हजुर,
100मा कति दिनुहुन्छ बिनुजी सरकारलाई?
100मा कति दिन हुन्छ मतलब?
कति दिनुहुन्छ, कति नम्बर दिनुहुन्छ 100 पूर्णाङ्कमा?
100मा म त 100 नै नम्बर दिन्छु।
किन
उहाँले गरेको कामको मूल्याङ्कन त्रुटि छ, त्रुटिमा हामीले खबरदारी गरेका छौँ, तर उहाँलाई 100मा 100 नम्बर दिन पर्ने बेला जम्मा 100 दिनमा उहाँले कति राम्रो काम हो।
त्रुटि छैन?
हेर्नुहोस्, हुकुमवासीहरूले हडपिरहेको यत्रा वर्षसम्म मोज मस्ती गरेका यी हुकुमवासीहरूको अहिले उहाँले डोजर चलाएर एकदम सफा बनाइदिनु भयो। त्योभन्दा पनि देशमा उन्नति प्रगति गर्नलाई उहाँले धेरै काम कार्य गरिरहनु भएको छ, यसको पनि यो पनि उपलब्धि हो पनि। त्यसैले गर्दा अब भर्खर सुरुवात हुँदा छ, हामी उहाँलाई नि 15 वर्षको सरकार दिउँ त देशले सिङ्गापुर होइन स्विजरल्यान्ड बनाइदिन्छ।
साम्पाङलाई लागेको आरोप छ नि, पास्टर हुन् यी, पास्टर हुन् यिनी भनेर, उनी के पास्टर हुन्?
हजुर, पास्टर हुन नि पाइयो, हिन्दू हुन नि पाइयो, मुस्लिम हुन पायो, बौद्धिस्ट हुन पायो। अर्काको धर्ममा तँ यो होस् र तँ यो होस्, म हिन्दू धर्म माने भनेर तपाईँ पनि हिन्दूमा हुनुपर्छ भन्ने छैन। आफ्नो धर्म भगवान् एउटै हुन्, यो चाहिँ सबै प्रार्थना गर्ने तरिका मात्रै बेग्लै हो।
आरोप लागिरहेको छ क्या सुकुम्बासी बस्तीलाई हर्क साम्पाङले समर्थन गरिरहेको कुरालाई चाहिँ मान्छेले तल कमेन्टमा आएर के भनिदिन्छन् भने आफ्नो चर्चको निगरानी गर्न, चर्चलाई जोगाउन गएका हुन् हर्क साम्पाङ भनिन्छ नि, यस्तो भन्न पाइन्छ?
आरोप लाउन त्यो हेर्नुहोस्, भन्न त पाइन्छ, त्यो भन्नलाई उहाँले पनि त हर्कजीले पनि त कति गर्नु भन्नुहुन्छ, त्यो भन्दैमा ऊ हुँदैन। धर्म आफ्नो जुन धर्म मान्न पनि पाइन्छ, यी धर्मको लागि राजनीति गर्न चाहिँ मलाई मन लाग्दैन।
अब हेर्नुहोस् त, अब यो
हजुर,
रासोपालाई प्रश्न उठिरहेको छ, रासोपा चलाइरहेछ कसले, कसको हातमा छ यो रासोपा भनिरहेछ क्या?
3 करोड जनताको हातमा छ रासोपा, 3 करोड जनताले चलाइरहेछन् रासोपा, ढुक्क हुनुहोस्।
होइन, बालेन कि रविको हातमा? प्रश्न यहाँ छ।
बालेन र रवि भने रासोपा हो, रासोपाको हातमा, दुइटैको हातमा, रासोपामा भए भरका भएभरको मान्छेको हातमा।
होइन, रविको केही चलेन, मात्र बालेनको चल्यो भनेर चाहिँ मान्छेले बालेनको हातमा छ कि प्रश्न गरेका छन्।
र अहिले रविजी कुनै मन्त्रालयमै बस्नु भएको छैन, के चल्नु पर्यो त? उहाँले चलाउने चिज चलाइरहनु भएको छ, रासोपा मजाले चलिरहेछ, स्मुथ तरिकाले चलिरहेछ, 3 करोड जनतालाई उहाँले चलाइरहनु भएको छ, यति भए हामीलाई पुग्छ। रासोपा र रवि बालेन भनेको एउटै हो, कसैले चलाएको होइन, नेपाली जनता 3 करोडले जनाएको हो, जलाएको हो।
भनेपछि कसको हातमा छ
अहिले नेपाली जनताको हातमा।
रासोपा?
हजुर,
होइन, पार्टी त व्यक्तिको हातमा हुन्छ नि।
पार्टी होइन, हामी 3 करोड जनताले साथ दिए भएर उहाँहरूको पार्टी बन्यो।
ए अब एमाले कसको हातमा भनेर सोध्यो भने तपाईँले केपी ओलीको हातमा भन्नुहुन्छ,
एकदम नै गलत। केपी ओलीको हातमा अहिले एमाले छँदै छैन। केपी ओलीलाई कसले गन्छ र अहिले एमाले?
कसको हातमा छ?
त्यही भएर एमाले त यतिसम्म अहिले विखण्डित भएका छन् नि, कसैले कसैलाई मन पराउनु भएको छैन। उहाँहरूको आफ्नो कुकर्मले गर्दा दुई चारजना राम्रो व्यक्ति हुनुहुन्छ, उहाँहरूले के केपी शर्मा ओलीलाई मन पराउनुहुन्छ? पक्कै पनि मन पराउनुहुन्न।
अब हेर्नुहोस् त, अब एउटा कुरा नि, यो सरकारमा अन्तर्विरोध आइरहेछ, नबोली नबोली नसोधी नसोधी बालेनले काम गर्छन्, यो सरकार त 5 वर्ष त धेरै परको कुरा, 1 वर्ष पनि टिक्दैन भनेर अट्कलबाजी भइरहेछ।
अड्कलबाजी गर्न पाइयो, किनभने आफूले गर्न नपाएको दोष त निकाल्नु पर्यो नि। के गर्ने निकाल्ने? एउटा सामाजिक सञ्जालमा पोस्ट गरेर हुन्छ कि इन्टरभ्यू दिएर हुन्छ कि? पहिलाका मन्त्री नेताहरू भइदिए इन्टरभ्यूमा भ्याइ नभ्याइ हुन्थ्यो रिबन काट्ने र उद्घाटनको लागि। अहिले हाम्रो बालेनजीले कामलाई भ्याइ नभ्याइ गरेर निरन्तरता दिनुभएको छ। यिनीहरूलाई जे जलन भयो, आफूले कहिले कामको सुरुवात गरेर ऊ गरेका थिएनन्। अहिले बालेनजीले नबोली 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 माया भयो तिमीलाई भन्ने एउटा गीत छ नि, त्यस्तै हो हाम्रो बालेनजी पनि नबोली नबोली काम गर्नुहुन्छ।
नबोली नबोली देशलाई कति बर्बाद पार्ने पो होइन भन्ने डर छ क्या मान्छेलाई।
एकदम हेर्नुहोस्, जो मान्छे धेरै बोल्छ नि त्यो मान्छेले हामीले धेरै सुनिसक्या भएर पहिलाका प्रधानमन्त्रीहरूले कान पाक्ने गरी भाषण गरेको त्यो सुन्ने बानी लाग्यो। हामी नेपाली जनता नबोलेको देखेर न कतै के हो कि भन्ने शङ्का उत्पन्न भयो, यो केही पनि होइन, नबोलेर गरेको काम झन् पर्फेक्ट हुन्छ।
बालेनका, रविका, रासोपाका नयाँ सरकारका फ्यान आशा गरेका व्यक्तिहरू सिक्किमका जनताहरू छन्।
सिक्किम मात्र होइन, मैले अघि नै भने तपाईँलाई भुटानको पनि धेरै मान्यजनहरूसँग भेटेँ मैले। भुटानका मान्यजनहरूसँग मसँग अहिले फोटो पनि उहाँहरूसँग खिचेर लिएर आएको छु। भुटानका मान्यजनहरू सबैजना नेपालप्रति उहाँहरूको त्यो आशा एकदम जगाइरहनु भएको छ। जुन बालेन सरकार आएपछि उहाँहरूले गरेको माया प्रेम, हामी त हरेक दिन नेपाली न्युज हेर्छौँ म्याडम भन्नुभयो उहाँहरूले। तपाईँलाई हामी त्यसै चिन्थ्यौँ त जब न्युजमा तपाईँलाई देख्यौँ त्यसपछि वाउ भनेर तपाईँसँग भेट्न हामी आयौँ भन्नुभयो। म यति खुसी भएँ। भुटानमा हेर्नुहोस्, सिक्किममा, गान्तोकमा, आसाममा, कालिम्पोङमा, त्यति ठाउँमा चाहिँ वाउ हाम्रो नेपाली, हामी नेपाली भनेर उहाँहरू गौरवित हुनुभएको देख्दा साह्रै खुसी लाग्यो, गएको जस्तो लागेन।
बिनुजी, के सिक्किममा बालेन सरकार बनेकोमा बडो खुसी छन् जनताहरू?
हजुर, यति खुसी हुनुहुन्छ उहाँहरूले, यति साथ सपोर्ट पनि दिन खोज्नु भएको छ बालेनजीलाई। उहाँहरूको त्यो सपोर्टले गर्दा ममा यति जोस जाँगर आयो नि, हाम्रो नेपाली दाजुभाइले विदेशमा बसे पनि नेपालीहरूलाई उहाँहरूले मलाई यति सम्मान घेरेर राख्नुभयो नि।
मायाले हेर्नुभयो,
एउटा नेपालीको चेली, एउटा नेपाली बिनु कोइराला आउनु भएको छ भनेर उहाँहरूले यति सम्मान गर्नुभयो। मलाई खाँदै खाँदा मैले त्यो खाँदाको ठुलो कुरा मानिनँ, तर उहाँहरूको रेस्पेक्ट, माया अथाह छ नेपालीप्रतिको माया उहाँहरूले
माया। बालेन सरकार बनेकोमा बहुत खुसी हुनुहुन्छ है?
धेरै खुसी हुनुहुन्छ। उहाँहरूलाई आश पनि छ बालेन एकदम 34 वर्षको युवा कुनै पनि नराम्रो काम पक्कै पनि गर्नुहुन्न।
बालेन सरकारप्रति आश छ? के के आश छ उहाँलाई?
उहाँहरूले महानगरपालिकामा हुन्जेलदेखि बालेनजीलाई वाच गर्नुभएको रहेछ र पहिलाका भ्रष्ट नेताहरूले सन्धि गर्दा पनि आफ्नो नेपाल बेचेर गर्न खोज्थे, तर बालेनजीले वाउ भनेर उहाँहरूले गरेको प्रतिक्रिया देखेर म एकदम नै खुसी लाग्यो मलाई। उहाँहरू प्रत्येक हाम्रो भिडियो हेर्नुहुँदो रहेछ, उहाँहरूको प्रत्येकले नेपालीको राजनीति फलो गर्नुहुँदो रहेछ, हरेक नेपालीहरूलाई वाच गरिरहनु हुँदो रहेछ। त्यसैले गर्दा नि मलाई चाहिँ नेपाल बस्या भन्दा पनि इन्डिया बस्दा पनि नेपाल नै फिलिङ्स आयो
त्यहाँका जनताले नेपालीलाई धेरै माया गर्दो रहेछन् है।
एकदम। हाम्रो कल्चर हेर्नुहोस्, पुरा ड्रेस पनि उहाँहरू नेपाली ड्रेस लाउने, ढाका टोपी हेर्नुहोस्, मोदीजीलाई नि ढाका टोपी नै सम्मान गरिदियो त्यहाँ, र सम्बोधन पनि नेपालीबाट मोदीजीले गर्नुभयो।
ढाका टोपी लाउनु भयो मोदीजीले, मोदी।
सुन्नु पनि भयो होला, सामाजिक सञ्जालमा त आइरहेको थियो, हामी त प्रत्यक्ष त्यहीँ पुगेका मान्छे थियौँ। त्योभन्दा पनि हेर्नुहोस् उहाँहरूले गरेका त्यो सम्मान, नेपालीपनको उहाँहरूले जुन उजागर गर्नु भएको छ नि, उत्थान गर्नु खोज्नु भएको छ, भारतमा बसेर नेपालीहरूको उत्थान गर्नु भने यो एउटा सानो होइन। त्यसैले गर्दा नि वाउ सिक्किमवासी, वाउ गान्तोकवासी, वाउ त्यहाँ कालिम्पोङवासी। हेर्नुहोस् त, म 3 ठाउँमा पुगेँ म, हरेक ठाउँमा नेपालीको सम्मान देखेर साह्रै नै खुसी भएर आएँ। हजुर,
रोल्पा जिल्लाको एउटा गाउँमा खगेन्द्र विक भन्ने एउटा सानो 11 वर्षीय बालकमाथि कुटपिट भएको छ, त्यो पनि एउटा छेत्री बाहुनको घरमा प्रवेश गरेको भन्दै।
यो एकदम नै गलत। जातलाई लिएर मान्छेहरूले जसरी यो हिंसा गरेका छन्, तल्लो वर्ग भनेर तिमीहरूलाई काटौँ, त्यो अर्को सानो जात भनेर त तिमीहरूले गरेका त्यो मूल्याङ्कनलाई त्यो मान्छेलाई लिएर आएर काटौँ, रगत कसको चाहिँ बढी आउँदो रहेछ हेरौँ। यो किन यस्तो जातभातको लागि यतिसम्म क्रूर हुन्छन् मान्छेहरू भने नि, यो अशिक्षा, यो अशिक्षाको कमी हो।
घरभित्रै पसेको आधार
त्यसैले गर्दा त्यो ठाउँमा शिक्षाको हुन जरुरी छ। यो अशिक्षाको कमी।
रोल्पामा शिक्षा छैन भन्नुभएको, जनयुद्धको सुरुवात भएको त्यहाँ होइन, जग बसालेको त्यहाँ होइन, अनि के रहेछ त?
रोल्पामा शिक्षा हो, त्यहाँ जनयुद्धको सुरुवात, त्यहाँ मार काट्न गर्नलाई मात्रै सुरुवात भयो, पढ्नलाई सुरुवात भएन। त्यसैले गर्दा जनयुद्ध भएर त्यहाँ विकास भएको होइन नि त।
होइन, जाति विभेदको अन्त्य भनेर माओवादीले निकाले ल्याएको होइन।
शिक्षा माओवादीले लिएर आउँदैमा त्यहाँ के एजुकेसन एकदम राम्रो छ त? त्यहाँ जस्तो पिछडिएको कहाँ छ? जनयुद्ध खालि मार्ने र काट्ने मात्रै सुरुवात हो। त्यसैले गर्दा एजुकेसन हुन जरुरी छ।
अब यति बेला छ नि, तपाईँ भारत जानुभएको थियो भ्रमणको लागि, तपाईँलाई हामीले बिचमा कति खोज्यो भेटेनौँ, धेरै इस्यु आएको थियो, बोल्न तपाईँ खोजेका थियौ तर तपाईँले समय मतलब स्थान तपाईँ यहाँ हुनुहुन्थेन।
हजुर हजुर हजुर,
तपाईँ सिक्किम जानुभएको थियो, तपाईँले नरेन्द्र मोदीलाई भेट्नुभयो?
एकदम नै। मोदीजीसँग त अब यसरी अगाडि यसरी त भेट भएन, देख्न चाहिँ देखियो। सिक्किममा एउटा प्रोग्रामको लागि उहाँले सिक्किमको 30 वर्ष पुरा भएको कारणले त्यो उहाँले सम्बोधन गर्न आउनुभएको थियो। उहाँले नेपालीमा सम्बोधन गर्दा वाउ, आफ्नो नेपालीमा गर्व गरेँ मैले।
र उहाँको सम्बन्ध र त्यहाँका मन्त्रीहरूसँग चाहिँ पक्कै पनि भेट गर्ने।
कस्तो रह्यो तपाईँको सिक्किमको यो बसाई, सिक्किमको यो यात्रा, के के कुराहरू सिक्नुभयो? नेपाली भाषीहरू झन् त्यहाँ जम्मै होइन, के आफ्नो महसुस के गर्नुभयो तपाईँले त्यहाँ?
हेर्नुहोस्, यति शिष्टाचार, उहाँहरूको बोल्ने शैली, नेपालीलाई गरेको सम्मान, नेपालीप्रतिको उहाँहरूको आस्था, जुन अहिले बालेन सरकार आएपछि उहाँहरूको त्यो उत्साहपन, उहाँहरूले त्यो बालेनको टिमलाई गर्ने सहयोग र उहाँहरूले त्यो एकदम बालेनको सपोर्ट गरेको देख्दा म यति खुसी भएँ। पहिलाको नेताहरूको विषय र अहिलेको नेताहरूको विषयमा उहाँहरूले आकाश जमिनको तुलना गरिदिनु भयो। हेर्नुहोस्, सबभन्दा चाहिँ उहाँहरूलाई नेपालको चासो रहेछ। भारतको मुलुकमा बस्नु भएको छ सिक्किमका हाम्रा दाजुभाइहरू, तर नेपाललाई यति माया गर्नु हुँदो रहेछ कि उहाँहरू कहीँ पनि यो हिन्दी टोनै नबोल्ने, भारतीय टोन सबै नेपाली बोल्ने।
सबै नेपाली बोल्ने,
र म एउटा रात्रि भोजमा पनि गएँ, रात्रि भोजमा पनि उहाँहरूले गीत बजाउनु भयो, नेपाली पूर्ण रूपमा नेपाली लोकगीत, नेपाली लोकगीत।
बिहेमै नेपाली गीत सिक्किममा,
हेर्नुहोस्, म त्यहाँ पनि सिक्किममा म सक खाएँ। अनि हामी नेपालीहरू चाहिँ कस्तो भने नि, हिन्दी गीत नाच्नु त पनि हामीलाई, तर उहाँहरू चाहिँ नेपाली गीत नाच्नुपर्छ भने आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ, हामी त नेपाली हो। उहाँहरूको बोलीमा हेर्नुहोस्, इन्डियन मुलुकको हुनुहुन्छ तर नेपाली हामी हो भन्ने उहाँहरूलाई गर्व छ र नेपालीप्रतिको माया देख्दा वाउ।
ए बोलीमा। तपाईँले सोसियल मिडियामा खरो र प्रखर बोल्ने एउटा लेडिज भएको नाताले तपाईँलाई चाहिँ चिन्नेहरू त्यहाँ कति भेट्नुभयो?
मैले धेरैजना मन्त्रीज्यूहरूसँग नि भेटेँ, धेरैजनासँग कुराकानी पनि भयो, हाम्रो राजनीतिक कुरा, नेपालको राजनीतिक कुरादेखि लिएर हरेक जुन सुकुम्बासी समस्या, जब म भारत पुगेँ सुकुम्बासी यहाँ डोजर चल्यो, त्यो कुरादेखि लिएर उहाँहरूलाई चासो क्या, सुकुम्बासीमा त्यो पहिला त यसरी आन्दोलन हुन्थ्यो, त्यहाँ रक्तपात हुन्थ्यो, अहिले पालि बालेनजीले गर्दा किन केही भएन भनेर उहाँहरूले त्यसो उत्साह क्या, उहाँहरूलाई केही हुन्छ कि नेपालमा नराम्रो काम हुन्छ कि नेपालमा कसैले हिंसा गर्छ कि भन्ने उहाँहरू यति डराउनु हुँदो रहेछ नि। नेपाललाई राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूको लक्ष्य रहेछ। नेपाल समृद्धितिर गएको हेर्न चाहनु हुँदो रहेछ। हामी पनि नेपाली हो, हाम्रो पुर्खा नेपाल हो भन्ने कुरा उहाँहरूले कहिले पनि बिर्सिनु भएको रहेछ र बिर्सिनु पनि हुन्न। उहाँहरूले आफ्नो साना साना बच्चालाई सुद्धा नेपालीपन सिकाउनु भएको छ। उहाँहरूको बोलीमा कुनै पनि हिन्दी छैन, पुरा नेपाली छ।
तपाईँले मन्त्रीजीलाई भेट्नुभयो होइन, सांसदलाई भेट्नुभयो होइन, तपाईँलाई चिन्नु हुँदो रहेछ कि
एकदमै भेटेँ, एकदम भेटेँ। उहाँहरूले मलाई फलो गर्नुभएको रहेछ, मेरो इन्टरभ्यू उहाँहरूले हेर्नुहुँदो रहेछ। उहाँको मिसेसले आएर मसँग भन्नु, बिनु कोइराला तपाईँ जस्तो भिडियोमा देख्नुहुन्थ्यो त्यस्तै हुनुहुँदो रहेछ, तपाईँको बोली चाली, तपाईँको एक्टिभिटी जस्तो रहेछ यथार्थ हुनुहुँदो रहेछ भन्नुभयो। म पनि एकदम खुसी भएँ। एउटा भारत भने त हाम्रो लागि ठुलो देश हो, छिमेकी राष्ट्र हो, त्यसमा पनि उहाँहरूले प्रशंसा, नेपालको प्रशंसा गरेको र नेपालीको प्रशंसा गरेको देखेर साह्रै उत्साहित भएर आएँ।
सम्मान पाइयो होइन?
एकदम सम्मान पाइयो।
अब
हजुर,
आजभन्दा धेरै वर्ष पहिलादेखि, करिब 3 वर्षदेखि चाहिँ न्यायको लागि सडकमा, प्रहरी कार्यालयमा र न्यायालयमा प्रवेश गरिरहेकी, धाइरहेकी शोभा पाठकमाथि साङ्घातिक हमला भएको छ। त्यो पनि पब्लिक ठाउँमा, त्यो पनि अनसन बसिरहेको ठाउँमा, त्यो पनि महेश बस्नेत पूर्व मन्त्री, पूर्व सांसद, एमालेको सचिवको श्रीमती लगायत अन्य यस्तो नि भनिन्छ कि बडी बिल्डर समेत ल्याएर त्यहाँ कुट्न लगाइयो भनिन्छ।
यो एकदम सरासर गलत हो। कुनै आफू श्रीमती आफूले गर्न नसकेर श्रीमती पठाउनु भने नामर्दले पठाउँछ मेरो हिसाबमा चाहिँ, नत्र आफूले प्रतिस्पर्धा आफूले गर्ने हो, मोज मस्ती गर्ने दुईजना मिलेर, अनि त्यो बिचमा श्रीमतीलाई किन लिएर आएर घुसारेको?
नामले
म जस्तो स्वास्नी भइदिए नि त्यो लोग्नेलाई दुई झापु हानेर घरमा थचार्थेँ होला। म जस्तो स्वास्नी, महेश बस्नेतको स्वास्नी म भइदिएको भए, बुझ्नुभयो नि? त्यो एउटा अर्का केटीसँग लसपस गरेको सबै आधार भेट्दा भेट्दै पनि त्यही लोग्नेलाई बचाउन जाने त्यो आइमाई मूर्ख सबभन्दा पहिला।
ए दोष उहाँकै, अम्बिका बस्नेतकै दोष।
र दोष किन भन्नुहोस् न, आफ्नो लोग्ने पहिला घरको मान्छेलाई आफूले सम्हालेर राख्ने हो, अर्कालाई गएर आक्रमण गर्ने होइन। उनी नआइकन पक्का पनि शोभा पाठक उत्तानु पर्न गएकी होइनन्, यो कुरा बुझ्नु पर्यो। पहिला आफ्नो घरको श्रीमानलाई ठिक पार नानी, अनि मात्र अर्कामा औँला उठाउ, बुझ्यौ नि? तिम्रो श्रीमान नगइकन शोभा पाठक गएर उत्तानु परेकी होइनन्, यो कुरा पनि बुझ। र आएर पब्लिक स्थानमा आएर भुत्ल्याउनु सट्टा पहिला आफ्नो श्रीमानलाई दुई चड्कना न्याय आऊ, म हुँदा हुँदै तैँले किन धोका दिस् भनेर। त्यति गर्ने हिम्मत छैन, बाहिर आएर के को नाटक देखाउने, अरूलाई आएर पिट्ने, पहिला आफ्नो पोइलाई पिट।
भुतला भुतल छ, रमिता छ, तमासा छ।
त्यो गर्नु गलत हो, त्यो नालायकपन हो, त्यो गैर जिम्मेवारी हो। त्यस्ता व्यक्तिलाई 10 वर्ष हाल्दे सरकार जेल। किनभने एउटा धरनामा बसिरहेकी महिलालाई गएर हातपात गर्छन् भने त्यस्ता व्यक्तिलाई लगेर जेल हाल्नुपर्छ।
आफ्नो श्रीमानलाई बदनाम गरेर हिँडेकी एकजना महिलालाई आक्रमण गर्नु कुन साको ठुलो कुरो भनेर कमेन्ट आइरहेको तलतिर,
कस्तो आफ्नो श्रीमानलाई बदनाम भएको भए त उनी आएर बात के अरे कुरा गरेर कुरा मिलाउनु पर्छ नि।
बदनाम गर्न खोजिन् भनेर।
श्रीमती लिएर आएर राख्ने, मोज मस्ती गर्ने दुईटा, अनि श्रीमती बिचमा किन लिएर आउनु? त्यो श्रीमतीको के दोष छ र? बिचमा लिएर आएर त्यो श्रीमतीलाई अहिले जेलको प्रहरी प्रशासनमा लगेर थुन्न पर्ने। लोग्नेले गल्ती गर्ने स्वास्नी भागीदार हुन्छ, त्यो स्वास्नी मूर्ख भन्छु म त। त्यस्ता पहिला बताउँदा नि स्वास्नी मूर्ख होला, आफ्नो लोग्नेको माया प्रेम लाग्यो होला, तर गएर बुझ्दै नबुझिकन पहिला आफ्नो श्रीमानलाई ठिकमा, पहिला आफ्नो कुनै पनि सामान ठिक नभइकन अर्कालाई दोष लाएर हुन्छ?
ए भनेपछि आफ्नै मान्छे गलत, आफ्नो मान्छे गलत, अनि आक्रमण गर्न किन जाने भन्ने तर्क हो त्यो
आफ्नै मान्छे गलत किन जाने? एकदम नै हजुर
गलत भयो नि यो। त्यसो भए
100% गलत भयो यो।
बुझिएन क्या, हुकुमवासीलाई बालेन शाहले लखेट्ने कुरामा मान्छेले स्वागत गरेका छन्।
हजुर हजुर
लखेटे मात्रै पुग्दैन भने कारवाही गर्ने, कारवाही गर्ने।
एकदम नै लखेटेर कारबाही गरेपछि यिनीहरूले अहिलेसम्म असुलेको पैसा सब एक एक भर्तार गर्न लगाएर त्यो राष्ट्रियकरण गरेर त्यो पैसा चाहिँ कुनै पनि कल कारखानामा लगाएर यही सुकुम्बासीहरूलाई रोजगार दिनुपर्छ मेरो विचारमा।
अनि लखेट्नु आफैमा ठुलो कुरा थियो होइन, त्यो आफैमा महानता थियो होइन।
लखेटेर समाधान भएन, ए लखेटेर समाधान हुँदैन। लखेट्ने कति दिन लखेट्ने, फेरि यिनीहरू आएर हाबी हुँदैनन्। यिनीहरू ठगेर खान पल्केका, यिनीहरू लुटेर खान पल्केकाहरू फेरि पनि हाबी हुन खोज्छन्। त्यसैले गर्दा यिनीहरूको सबै सम्पत्ति उ गरेर प्रपर सुकुम्बासीसँग लुटेको सम्पत्ति लिएर राष्ट्रियकरण गर्नुपर्छ।
साम्पाङलाई धेरै मान्छेले आरोप लगाइरहन्छन् उनी पास्टर हुन् भनेर।
हजुर
हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा एकै ठाउँको मनोहराको सुकुम्बासी बस्तीमा 8-9वटा चर्च पनि भेटिए कि यो के हो?
हेर्नुहोस् धर्म, हेर्नुहोस् धर्म भने आफूले जस्तो धर्म नि मान्न पाइन्छ।
यो धर्मको आक्रमण त्यहाँ पनि।
मन परे मान्छेले धर्मको युद्ध नगरौँ। क्रिस्चियन हुन नि पाइयो, हिन्दू बन्न नि पाइयो, बौद्धिस्ट हुन नि पाइयो, इस्लाम हुन नि पाइयो, त्यो आफ्नो नितान्त अधिकारको कुरा हो। त्यो चर्च बनाएर कुनै ठुलो कुरा होइन, चर्च बनाउन पाइन्छ, आफ्नो धर्म संस्कृतिलाई जोगाउन पाइन्छ, त्यसमा हामीले राजनीति गर्नु हुँदैन। र के अरे क्रिस्चियन हुनलाई क्रिस्चियन हुन दिउँ न, तर हामीले यसमा हिन्दू नै बनाउनुपर्छ, हामी हिन्दू क्रिस्चियन नै बन्नुपर्छ, मुस्लिमै बन्नुपर्छ भन्ने छैन, पाबन्दी कुनै छैन। धर्मको राजनीति चाहिँ कसैले नगर्दा हुन्छ।
तर क्रिस्चियन त्यो चर्च चाहिँ बढी देखियो नि त बिनुजी, यसले के शङ्का उत्पन्न गर्छ भने क्या, जहाँ त्यति सानो एरियामा फैलिएको सुकुम्बासी बस्तीमा त्यत्रो चर्च
होइन, हेर्नुहोस् हामीले मठ मन्दिर हेर्नुहोस्, त्यो त कस्तो हुन्छ भने मान्छेले जहाँ खान पाइन्छ त्यसकै अब पेटको सवाल छ, खानको लागि जे पनि बन्दिने भए हामी गरिब नेपाली जनता भयो नि त, जतै खान पाए त्यतै धर्म पनि परिवर्तन गर्यो, यो हुनसक्छ, तर धर्मको राजनीति नगरौँ पक्कै।
केवल खानको लागि? तपाईँलाई न्यायालयबाट, प्रहरीबाट अथवा हाम्रो न्यायका क्षेत्रहरूबाट, निकायबाट न्याय मिल्नुको साटो, न्याय दिनुको साटो यो भौतिक आक्रमणबाट कस्तो खालको अन्याय गर्न खोजेको हो?
एकदम नै गलत। हेर्नुहोस्, किनभने एउटा मान्छेले न्यायको लागि भने अनसन बसिरहेकी मान्छेलाई गएर भुताल्नु कुनै पनि ठुलो मान्छे हुँदैन। र कानुन हुँदाहुँदै कानुन नभएको उहाँहरूले कानुन दिने हो, आफ्नो सरकार थियो उहाँहरूले ढाकछोप गरिराख्नु भएको थियो। अब सरकार बदल्यो, अब हामी पनि जेलको बास हुनुपर्छ, बरु आक्रमण साम दाम दण्ड भेद अपनाऊ, यसलाई बरु सिद्ध्याउँ भन्ने खेल होला, त्यो गलत हो। उनले केही पनि बोलेको थिएन, ऊ बसिरहेको थिएन, सामाजिक सञ्जालमा छरपष्ट भएछ, गएर महेश बस्नेतकी श्रीमतीले गएर आक्रमण गर्नु यो गैर जिम्मेवारी हो र उनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
सायद उनी एक्लै थिएनन्, धेरै महिलाहरू, 8-9 जना महिलाहरू बोकेर आएकी थिइन्,
जतिजना लिएर आउनु महिला हो, यी महिलाहरू पनि बिकेर आएका होइनन् त, के को लागि आए त? न्यायको लागि आउने हो भने महेश बस्नेतलाई पठाउ कुरा गर्नलाई।
केटीहरू, महिलाहरू आउनुभयो।
एकदम नै गलत हो, गलत हो। किनभने नि एउटा बसिरहेको महिलालाई कानुन उहाँहरूको हातमा होइन र उहाँहरूले कानुनको न्याय दिने होइन, न्याय दिने न्यायालय छ, कानुन छ। त्यसैले गर्दा आफू आएर हाबी हुन खोज्नु भने यो ज्यान मार्ने अपराधमा लगेर खादिनुपर्छ यी दसैँजनालाई,
ए ज्यान मार्ने उद्योगमा
नत्र त्यहाँ मान्छेले नछेकेको भए मार्दैन थिए त।
तर हतियार बोकेर त आउनु भएको थिएन। भुतला भुतलले त मान्छे मर्दैन होला
ए छुरी ल्याउँदैमा बन्दुक हान्दैमा मात्र मर्ने हो, मान्छेलाई घाँटी न्याएको भने पनि मरिन्छ, यो कुरा तपाईँलाई थाहा छैन? आउनुहोस्, म तपाईँको घाँटी न्याकी हेर्छु मर्नुहुन्छ कि मर्नुहुन्न।
भनेपछि मर्छ होइन त्यसरी।
अनि मान्छेलाई एक्लै नारी भएपछि 10जनाले थिचेर मार्न सक्दैनन्, अर्काको ज्यान हात केलामा ल्याएर यो यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
ए भनेपछि मार्न आएका थिए। के छ भने 4-5 ठाउँमा काठमाडौँका यी खाली गरिएका सुकुम्बासी बस्तीमा दसौँ हजारभन्दा बढी सुकुम्बासीहरू बस्थे सङ्ख्याको हिसाबले कुरा गर्दाखेरि।
हजुर हजुर,
अहिले सरकारको सम्पर्कमा जम्मा 2500 3000 मान्छे मात्रै आएछन्, 7000 मान्छे कहाँ गए?
7000 मान्छे हुकुमवासी हुन्, ठगेर खान पल्केका हुन्, आफ्नो घर 3-4 तला हुँदा हुँदै भाडा उठाएर नेपाली जनता सुकुम्बासीहरूलाई दुःख दिएर बस्ने हुकुमवासी हो। यिनीहरूको सम्पत्ति कुन बेलादेखि सुकुम्बासीलाई भाडामा लगाएको छ त्यो बेलादेखिको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ। यी हुकुमवासीहरूको
ए हुकुमवासीले नछोड्ने बिनुजी,
नछोड्ने, किनभने नि यिनीहरूले त लुटेका हुन् नि त देशमा भन्दा पनि हाम्रो सुकुम्बासी निरीह जनतालाई लुटेका हुन्, यी ठग हुन्, यी ज्यानमारा हुन्। त्यसैले गर्दा यिनीहरूलाई छोड्नु हुँदैन। अब किन भएनन्?
ज्यान मारा चाहिँ कसरी भयो फेरि?
अर्काको ज्यान मारेर हिँडेर अर्काको सम्पत्ति लुट्नु भने ज्यान मारे सर होइन, मान्छे मार्नै पर्छ ज्यान मार्नलाई। खान नपाई नपाई पनि हुकुमवासीलाई पैसा बुझाउनु भने ज्यान मारा सर होइन। त्यसैले गर्दा यिनीहरूलाई त्यही त भन्दैछु नि।
सुकुम्बासीले भाडा तिर्थे अरे त्यहाँ 8,000 र 6,000 रुपियाँ।
अनि बिचराहरू दिनभरि बारी खनेर या खेत खनेर या दुःख गरेर ज्यामी काम गरेर लिएर आएको पैसा हुकुमवासीहरूलाई बुझाउनु पर्ने, त्यो पनि सुकुम्बासी भनेर आज खोलाको तिरमा ज्यानको जोखिम भएर बस्दा पनि पैसा तिर्नु पर्थ्यो भनेपछि यी मान्छेहरूलाई चाहिँ कारबाही गर्नै पर्छ।
बिनु, तपाईँले बस्तीमा देखियो वास्तविकता, ढाकेर लुकाएर लुकेन नि बिनुजी।
हजुर होइन,
त्यहाँ त घर भत्काउँदै गर्दाखेरि एमालेको प्ले कार्ड भेटियो, कार्ड भेटियो चुनाव प्रचार प्रसारको लागि, र मान्छेले भने हामी त एमालेको मान्छे हौँ, एमाले हामीलाई लाल पूर्जा दिन्छु भनेर ढाँटेको थियो, बालेनले दोदर लगाइदियो, हामी त एमालेमा भोट हालेका मान्छे हौँ भनेर एमालेका मान्छे निस्किए त्यहाँ त सुकुम्बासी बस्तीबाट।
हजुर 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 हो।
के अचम्म हो यो?
पहिला एमाले काङ्ग्रेसले भन्दा नि एमाले किनेर राखेको सुकुम्बासी पक्कै पनि हो। हुकुमबासी सुकुम्बासी बिचराहरू त इनोसेन्ट मान्छेहरूलाई त जस्तो जे भने पत्याइदिन्छन्, किनभने केही पनि नभएको मान्छेलाई दिन्छु भनेपछि आश लाग्छ। हामीलाई पनि कसैले केही दिन्छु भने ओहो दिन्छ कि भन्ने एउटा आश लाग्छ। त्यो आश जगाएर अर्काको भावनासँग खेल्ने एमाले रहेछ भन्ने कुरा प्रमाणित भयो। र अर्को कुरा हेर्नुहोस्, त्यहाँ त मालपोत पनि चाहिँदैन थियो रे, कुनै लेखनदासै चाहिँदैन थियो रे, त्यहीँबाट किनबेच हुन्थ्यो रे, कुनै पनि काहीँ किनबेच हुन्थ्यो रे।
किन बेच हुन्थ्यो?
हेर्नुहोस्, त्यहीँबाट जग्गा किनबेच हुन्थ्यो रे भनेपछि यस्ता शुद्ध कुरा सामाजिक सञ्जालभरि छरपष्ट भएको हाम्रा सुकुम्बासी प्रपर सुकुम्बासीहरू दाजुभाइहरूले भन्नुभएको छ, दाजुभाइ दिदीबहिनीले। त्यहाँका हुकुमवासीहरूले अहिले आन्दोलनको नाउँमा आन्दोलन गरेर जनतालाई उस्काउन खोजेका छन्। सुकुम्बासीको नाउँमा आफूले अलिकति पाउँछु कि भन्ने यो सबै यिनीहरूको षड्यन्त्र हो। हामी छोड्नेवाला छैनौँ। जनताभन्दा ठुलो सर्वेसर्वा कोही छैन। तिमीहरू दुई चारजना बिकेर केही हुनेवाला छैन देशमा।
अब हेर्नुहोस् त, तपाईँले निकै प्रशंसा गर्ने, साह्रै जनताले रुचाएका, धेरै रुचाएका महावीर पुन, वैज्ञानिक महावीर पुनको सम्पत्ति कति रहेछ भन्दा कास्कीको माझ थानामा 4 लाखमा किनेको 28 रोपनी जग्गा है, 28 रोपनी जग्गा र करिब 3 तोला सुन श्रीमतीको नाममा, त्यो पनि होइन, 4 लाख साथीबाट प्राप्त गरेको सहयोग, 25 लाख चुनावमा चन्दाबाट बचेको रकम, सेयर केही पनि छैन, ऋण पनि छैन, सवारी साधन पनि छैन, पशु धन अन्य सम्पत्ति कुखुरा बिरालो केही पनि छैन उहाँको होइन।
हजुर हजुर हजुर
अहिले भाडा घरमा बस्दै आएको किताब बिक्रीको रकम राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा छ भन्नुहुन्छ उहाँले होइन।
हजुर
अब जग्गा त्यस्तो जग्गा चाहिँ बढी देखियो, सुन श्रीमतीको 3 तोला ठिकै होला। कुन कुन हिसाबले हेर्ने उहाँको सम्पत्तिलाई?
होइन, जे छ यथार्थ देखाउन पाइन्छ। कसैसँग हुन्छ बेसकन, कसैसँग हुँदैन। यसलाई इस्यु उठाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
सम्पत्तिको कस्तो लाग्यो?
अब मसँग 50-60 तोला छ, मैले देखाउनु पर्यो, किनभने भोलि लुटेर छ।
50-60 तोला छ, चोर पर्न सक्छ नि घरमा फेरि।
किनभने म एउटा सक्षम नारी हुँ, म एजुकेटेड नारी हुँ, त्यसपछि म व्यवसायी नारी हुँ।
चोर पर्न सक्छ तपाईँले यो प्राइभेसी हुँदै गर्दा।
होइन, भएको सम्पत्ति त यथार्थ देखाउनु पऱ्यो नि। भोलि म ब्याङ्कमा राख्छु, किन घरमा राख्छु?
कि त घरमा राख्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ? ए ब्याङ्कमा भए त कहाँ चोर्नु है।
हजुर, त्यसैले गर्दा नि यो भएको सम्पत्ति यथार्थ रूपमा देखाउनु पर्यो, किनभने हामी देश लुट्न आएको होइन, देश बनाउन आएको हो। जे छ यथार्थ बोल्नुपर्छ।
यो सम्पत्ति पनि राम्रो लाग्यो तपाईँलाई, विवादमा आउँदैन नि यो त, के आउँछ यो पनि।
हजुर, एकदम आउनु पर्ने नि छैन। जे छ यथार्थ देखाउँदा किन विवादमा आउने? कसैको चोरेर डकैती गरेर लुकाएको भए पो विवादमा आउनु पर्ने।
दिन पनि आयो भने महेश बस्नेतले फेसबुक पेजबाट आफ्नो श्रीमतीमाथि उल्टै शोभा पाठक लगायतका महिलाहरूले कुटपिट गरेको, मेरो महिला पीडित रहेको र मेरो महिलालाई प्रहरीले हिरासतमा राखेको, अविलम्ब रिहाईको लागि स्ट्याटस लेख्ने दिन आयो होइन त अहिले, आफ्नो श्रीमतीको रिहाईको लागि।
अब स्ट्याटस तपाईँकै नेताले स्ट्याटस लेखेर देश चल्छ भनेको थियो, तपाईँको स्ट्याटसले कानुन हल्लिँदैन। र तपाईँले आफ्नी श्रीमती आफू दोषी हुँदाहुँदै श्रीमती किन पठाउनु भयो त आक्रमण गर्नलाई? तपाईँ आफू दोषी नत्र हो।
दोषी हुनुहुन्थ्यो उहाँ, खै त न्यायालयले त दोषी भनेन।
शोभा पाठक किन बसिरहेकी छिन्? के को लागि बसिरहेकी छिन्? न्यायको लागि बसिरहेकी छिन्। यो न्यायालयले गर्ने काम आफूले किन पठाउनु भयो त? यो पनि त गलत हो नि उहाँले गर्नुभएको काम। उहाँले क्षमा याचना मागेर हामीले गल्ती गरेछौँ भन्नुहोस्, कानुनबाट त्यसको सुनवाई हुन्छ। उहाँले चाहिँ माफी माग्नुपर्छ।
अब अब हेर्नुहोस्, सरकारले सुकुम्बासीको नाममा वर्षौँदेखि गर्दै आइरहेका राजनीति एजेन्डा बनाएका थिए नि, सुकुम्बासीलाई म भूमि दिन्छु, म दिन्छु लाल पूर्जा।
हजुर, भूमि दिन्छु, म लाल पूर्जै दिन्छु। हजुर
केपी शर्मा ओलीले त झापामा लाल पूर्जा म दिन्छु भनेर आश्वासन दिए, अपशब्द पनि प्रयोग गरे, बलत्याइए केपी ओलीका मान्छेबाट सुकुम्बासीहरू।
हजुर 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 हजुर।
होइन, आशा हेर एमाले काङ्ग्रेस माओवादीले दिइरहेको छ, अब त्यो अब राजनीति गर्ने बाटो बन्द गरिदिएका हुन्।
अब राजनीति गर्ने बाटो पनि आशा, यदि प्रपर सुकुम्बासी हो भने तपाईँहरूको आशा हामी निराशामा पक्कै पनि बदल्दैनौँ र निराशा हुनुपर्ने आवश्यक पनि छैन। प्रपर सुकुम्बासीलाई पक्कै पनि उहाँहरूलाई जग्गा जमिन दिएर पक्कै पनि उहाँहरूलाई ठाउँमा राखिन्छ, राम्रो ठाउँमै राखिन्छ। अहिले हेर्नुहोस् सुकुम्बासीहरू नै कति खुसी हुनुभएको छ। होटेलमा बसेका छौँ हामी त मजाले खाइरहेछौँ, त्यहाँ बस्या भन्दा हामीलाई यहाँ बसेका शोक छ, किनभने भाडा तिर्नु परेन। सुकुम्बासी भए पनि भाडा तिरेर बस्नु भएको थियो बिचराहरू, हुकुमबासीहरूले त्यहाँ कब्जा गरेर भाडा तिर्न लगाइरहेको थिए। आज आएर उहाँहरू खुसी हुनु भनेको त हामीले चाहिँ गौरव, यो गौरवले नि, यो राजा, यो सरकारको गौरवताले गर्दा हाम्रो छाती नै चौडा भएको छ। प्रपर सुकुम्बासीहरूको त्यो पहिचान देखेर।
समाचार माध्यममा आइरहेको छ, किर्तिपुरको एउटा भवनमा राखिएको छ सुकुम्बासीलाई, ठुलो होइन विभिन्न ठाउँमा राखिएको छ।
किर्तिपुरा मात्र होइन।
मैले कुरा गर्दैछु किर्तिपुरको एउटा पत्रकारले भिडियो हालेको देखाएको थियौँ हामीले कि त्यहाँ बिचल्ली छ, त्यहाँ एउटै कोठामा एउटै हलमा चाहिँ कोचाकोच गरेर राखेको छ, यो बिचल्ली भयो भनेर कुरा आइरहेको छ।
हजुर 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 हजुर।
यो व्यवस्थापनमा कहाँनिर चुक्यो बालेन सरकार?
होइन, बालेन शाह हेर्नुहोस् एकैचोटि उठाउँदा त हजारौँ मान्छेको भिड त अवश्य हुन्छ। यहाँ सुकुम्बासी पनि हुकुमबासी बनेर नि त्यो भिडमा गएका छन्, किनभने त्यहाँ नि राजनीति गर्नु छ नि त, उहाँहरूलाई उचालेर फेरि सडकमा लिएर आएर फेरि कब्जा गर्न पाइन्छ र आफूले खाइरहेको दुनु सोझ्याउन पाइन्छ भनेर यो हुकुमबासीको चाल हो। सुकुम्बासीहरू त्यतिका हुँदै हुनुहुन्न, त्यसैले गर्दा यो हुकुमबासी गएर त्यहाँ बस्तेको भएर भिडमभिड भएको, त्यसको व्यवस्थापन नै अवश्य पनि हुन्छ पहिचानको आधारमा।
होटेलमा बस्न पाएका छन्, ट्याक्कै सफा होटेलमा, गन्ध छैन, दुर्गन्ध छैन, यो त राम्रो होला नि वास्तविक सुकुम्बासीको लागि त, होइन?
होइन, राम्रोलाई हेर्नुहोस् राम्रै हुन्छ, भगवानले जे गर्छन् राम्रोको लागि गर्छन् भन्छौँ नि हामी। त्यसैले गर्दा बालेनजीले जे गर्नुभयो राम्रोको लागि गर्नुभयो, उहाँहरूको पनि अब व्यवस्थापन हुन्छ भन्ने कुरा प्रपर सुकुम्बासी चाहिँ ढुक्क हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ। जब सुकुम्बासीको नाम हुकुमबासीहरू, लुटेर खान पर्ने लुटेराहरू र एमालेको संरक्षणमा बस्नेहरूले मात्र द्वन्द्व गर्न खोजेका हुन्, यस्तोलाई हामीले लखेट्नुपर्छ।
त्यो जुन ठुलो तिन तलेको घरहरू धेरै थिए, तर एउटा जुन निलो कलरको तिन तले घर थियो नि, त्यो त सुकुम्बासी बस्तीको मेयरको घर रे। मेयर पनि हुँदो रहेछ हेर्नु त,
मैले अघि नै भनिनँ, मेयर तिरे, मालपोत त्यहीँ रे, भूमि सुधार त्यहीँ रे, त्यहीँबाट जग्गा किनबेच हुन्थ्यो अरे, मालपोतमा जानु पर्दैन थियो अरे, कुनै पनि हाम्रो सरकारी मालपोतमा गएर उहाँहरूले पास गर्नु पर्दैन थियो अरे। त्यहाँ एउटा मालपोत पनि खडा थियो अरे, भूमि सुधार त्यहीँ खडा थियो अरे, मेयर ती, वडा अध्यक्ष ती। हेर्नुहोस् त, अर्कै देश, उहाँहरूको आफ्नो रामराज्य, आफ्नै रामराज्य आफूले लुटेर खाएको।
भनेपछि अर्कै देश जस्तो संसार।
अब यो लुट्न नखा पाएपछि यिनीहरू पक्कै पनि आक्रमक त हुन्छन्। त्यसैले गर्दा यिनीहरूलाई एक एकको सबै हिसाब किताब गरेर यिनीहरूको पैसा राष्ट्रियकरण गर्नुपर्छ।
आन्दोलनमा एमालेको, काङ्ग्रेसको आन्दोलनमा, माओवादीको आन्दोलनमा माइतीघर मण्डलामा आउने, सडकमा उफ्रिने, गोली लट्ठी बुट खान तयार पारिने युवा को रहेछन् त भन्दा सुकुम्बासीका बिचरा निरीह जनता रहेछन् भनेर अहिले केही मान्छेले भनिरहेका छन्।
हजुर हेर्नुहोस्,
त्यहाँ मान्छेले के भन्थ्यो भने एमाले काङ्ग्रेस माओवादीका सुकुम्बासी रहेछन् यिनी त, तिनीहरूलाई चाहिँ अब काम गरेर ज्यामे काम गर्न 1000 रुपियाँ आउने, यता 1200-1500 दिएपछि आन्दोलनमा जाने होइन।
हजुर
यो आन्दोलन गर्ने जनताको जगै भत्काइदिएका हुन् बालेन शाहले।
आन्दोलन गर्ने भन्दा पनि कस्तो भने मान्छेलाई कस्तो भयो भने यहाँ पेटको सवाल छ, फोकडा आनन्द सुतेर उपर खुट्टी लाएर खान पाइरहे मान्छेहरूले काम गर्न पक्कै पनि चाहँदैनन्।
सडकमा आउने मान्छे क्या।
जिन्दाबाद केपी बा जिन्दाबाद, के अरे पुष्पकमलजी प्रचण्डजी जिन्दाबाद, शेरबहादुरजी जिन्दाबाद भरे भरमा खाएर बस्नु पाउनु भएको थियो उहाँहरू। अब त्यो रोजीरोटी सकिएपछि त आन्दोलन गर्ने कसले? त्यसैले गर्दा नि अब आन्दोलन हुँदैन हेर्नुहोस्, किनभने उहाँहरूलाई व्यवस्थापन गरेपछि हुकुमवासीहरूले हो यो सबै आन्दोलन गर्न उत्साहेका। त्यसैले गर्दा अब आन्दोलन हुँदैन, अब शान्तिपूर्ण देश बन्छ र देश बनाउने भनेर हामीले दुई तिहाईको सरकार दिएको हो नि।
परा खोला पारीको वारीको सुकुम्बासी बस्ती बसाउन सुरु गर्ने जग बसाल्ने काम माओवादीले गरेको थियो द्वन्द्वकालमै भन्ने कुरो आएको छ होइन?
हजुर
जग त बालेन शाहले भत्काइदियो त्यसो भए होइन?
होइन, माओवादीले आफ्नो कार्यकर्ताहरूलाई बाँस गाँस र कबास दिन्छु भनेर जुन अफवाह फैलाएर आफ्नो वर्चस्व कायम गरेको थियो, त्यो गर्नलाई एउटा खोला किनारामा, त्यही पनि जोखिम तरिकाले हेर्नुहोस्, खोलाको त भर हुँदैन, कुनै पनि बेला आएर नरसंहार गर्नुपर्छ। यसको उदाहरण हामीले देखिसकेका छौँ। त्यसैले गर्दा त्यो अर्कालाई झुक्क्याएर जसले नराम्रो काम गर्छ त्यसको पत्तासाफ हुन्छ भन्ने कुरा अहिले जनताले पनि देखाइदिइसक्नु भएको छ। त्यसैले गर्दा यो जुन राम्रो काम हुन्छ राम्रोकै लागि हुन्छ भनेर अहिले दुई तिहाईको सरकार आयो, बालेनजी आउनुभयो, जुन प्रपर सुकुम्बासी छ उहाँहरूको राम्रो हुने भयो भन्ने कुरा पनि सुकुम्बासीहरूले नै पुष्टि गर्नुभयो।
सुकुम्बासी बस्तीमा टहरा टिनका छाप्रा बाँसले बनाएका मात्रै भेटिएनन्, तीन तीन तलाका घर छ भेटिए बिनुजी।
ढलान ल, अनि सुकुम्बासीले तीन तला घर बनाउने हैसियत लिएर सुकुम्बासी बने त सबै हुकुमबासीहरू पैसाको चक्करमा नेताको संरक्षणमा बसेर लुटेर खाएका थिए। त्यो हुकुमबासीहरूको अब बिल्लीबाट गराउनुपर्छ, तिनीहरूको सम्पत्ति पनि सबै छानबिन हुनुपर्छ।
पछि निकै मोटाएका रहेछन् है,
मोटाउने मात्र हेर्नुहोस्, एकदम त्यो दुखी पीडितको आँसु त लाग्दो रहेछ नि आखिर, दुखी पीडित सुकुम्बासीको आँसु लागेको हो यिनीहरूलाई।
बोसो लागेको रहेछ है शरीरमा।
अब त्यो एक एक खाएको रकम तिर्नुपर्छ।
अब हेर्नुहोस् त, तपाईँले देख्नुभयो 3-4वटा पनि घर मान्छेका रहेछन् त्यहाँ, एउटै व्यक्तिका, माओवादीका पूर्व नेताको अथवा पूर्व अहिलेका नेताको, माओवादीका नेताको चाहिँ घर पनि रहेछ मनोहराको सुकुम्बासी बस्तीमा।
मैले त्यो सुकुम्बासीको नाममा हुकुमबासी मैले त्यही भनिनँ, नेताको संरक्षणमा आफै नेता भएर सबैलाई समेटेर राखेर प्रपर सुकुम्बासीलाई दुःख दिने यी भरौटेहरूलाई यिनीहरूलाई छोड्नु हुँदैन।
सानो बच्चा कुटिएका छन्, बालक कुटिएका छन् घरभित्र पसेकै आरोपमा है। अब यता सिन्धुलीतिर चाहिँ तपाईँको हिरासतमा एकजना व्यक्तिको मृत्यु भएको छ जो दलित थिए उनी पनि। अब सांसदहरू जो रिमा विश्वकर्मा, खगेन्द्र सुनारले आफ्नै सरकारलाई न्याय देऊ सरकार भनेका छन्, यो के ताण्डव हो?
हेर्नु,
इस्यु विषयवस्तु गम्भीर छ, तर सरकारलाई आफ्नो माग मागिरहेका छन्, सिडिओ कार्यालय अगाडि धरना बसेका छन्। होइन सरकार कुन चाहिँ पार्टीका सांसदहरू उनी भनेर प्रश्न उठाएको छ क्या अहिले।
एकदम नै गलत। कुनै पनि जातपातको आधारमा लिएर आएर तँ सानो जात र ठुलो जात भन्नु नै मूर्ख हो। यो मूर्खको अन्त्य गर्नुपर्छ एकदम।
अनि त्यो धरना चाहिँ कसले गर्यो, कसको पार्टीको सरकार छ अहिले?
त्यो यो पार्टी र तेरो र मेरो होइन, हाम्रो सरकार हो, यो 3 करोड जनताको सरकार हो। पक्का पनि त्यस्तो व्यक्तिहरूलाई न्याय दिनुपर्छ। कुनै पनि जातभातलाई लिएर आएर द्वन्द्व सिर्जना गर्ने कसैले पनि कोसिस नगर्दा हुन्छ। जात दुई जात हो, एक महिला एक पुरुष, हामीले त्यो शिक्षा दिनु जरुरी छ।
अनि सांसदहरू धरना बसेर चाहिँ न्याय माग्नु, सरकारलाई न्याय दे भन्नु, सरकार त आफ्नै हो नि,
एकदम नै गलत हो, गलत हो। आफू नै सांसद हुनुहुन्छ, उहाँहरूले नै गर्ने नि त, उहाँहरूले गर्न सक्नुहुन्न। तपाईँहरूलाई जातित्वको आधारमा कोटाहरू चाहिँ चाहिने, अनि त्यसपछि जातित्व चाहिँ म सानो जात ठुलो जात भन्यो भने तपाईँहरूलाई रिस उठ्ने।
चाहिने।
त्यो सबभन्दा पहिला जातीय कोटा नै बन्द गरिदेऊ, म चाहिँ त्यो भन्छु। सानो जात भनेको छ, कोटा लिन चाहिँ म सानो बन्ने, अनि त्यसपछि हिंसा भयो भने हामी सानो भएर हिंसा भयो भने यो पनि गलत भइरहेछ, त्यसको पनि अन्त्य गर्नुपर्छ।
अनि रिमा विश्वकर्माले आफ्नो सरकार हुँदा हुँदै उहाँले माग गर्नुभयो, उहाँ प्रहरी कार्यालय अगाडि धरना बस्नुभयो, रातभरि जागरामा बस्नुभयो।
जात हजुर
अनि
गलत हो रिमाजी, तपाईँले पनि गलत। सबभन्दा पहिला तपाईँले कोटा को अन्त्य गर्नुहोस्, दलित कोटा भन्ने कोटा नै हटाइदिनुहोस्। तपाईँहरू दलित होइन, म सबभन्दा पहिला यो तपाईँलाई अवगत गराउँछु। हामी दुई जात हो, कुनै पनि दलित छैनौँ, कुनै पनि महान छैनौँ, हामी जे छौँ नेपाली छौँ भनेर अगाडि बढ्नुहोस्। तपाईँहरू जागिर खानु पऱ्यो भने दलित कोटा चाहिने, कुनै के अरे उपचार हस्पिटल जानु पऱ्यो भने दलित कोटाबाट गर्ने, कोटा चाहिँ तपाईँहरूलाई दलितको चाहिने। अनि आवाज चाहिँ ठुल्ठुलो उठाएर हुन्छ, सबै खारेज गरौँ न। हामी दुई जात हो, महिला पुरुष मात्र भनौँ, कुनै पनि दलितै छैन हाम्रो लागि, हाम्रो समान हो हामी।
दलितहरू कुटिएको, मारिएको, बलात्कृत भइरहेको परिप्रेक्ष्यमा दलितै हुनु हुँदैन भन्ने तपाईँले, अथवा कोटा चाहिँदैन भन्ने तपाईँले?
मैले त्यो भने होइन, दलित भनेर कुटेर पिट्न पाइएन भन्दैछु त। त्यही भएर दलित सानो जातकै आधारमा कसैलाई पिट्ने कसैलाई बलात्कार गर्ने भन्यो भने यो गलत होइन। त्यसैले गर्दा दुईटा मात्र जात राख्नु
अनि कमसेकम कोटा भयो भने त उनीहरूलाई पनि सरकारी सेवामा अथवा हरेक क्षेत्रमा प्राथमिकता हुन्थ्यो।
हो, त्यो अब्बल हुनु पर्यो नि त, आफू पनि एजुकेट हुनु पर्यो, आफू पनि पढ्न जानु पर्यो। मैले दलित हो आनन्दले बसेर खान पाइन्छु भन्ने त्यो पनि गलत हो नि त। कोटा लिएपछि मान्छेलाई कुनै पनि काम गर्न मन लाग्दैन, त्यही कोटाको आधारमा म भइहाल्छु भन्ने हुन्छ। त्यसैले गर्दा यो कोटा नै खारिज गरिदियो।
नबुझेको कुरो नि।
हजुर
अब उहाँले चाहिँ आफ्नै सरकारलाई आफ्नो सरकार हुँदाखेरि धरना कोही बस्छ?
एकदमै गलत हो। उहाँले त न्याय दिने हो, आफू सांसद बनिसकेपछि आफूमा आएको त्यो सुनवाईको लागि, आफूमा आएको त्यो जुन आवाजको लागि उहाँहरूले सुनवाई गर्ने हो, उहाँहरूले धरना दिनु त्यो गलत हो।
धरना बस्नुभयो उहाँ त।
आफूमा आफू कमजोर भएको देखाउन चाहनुभयो हो उहाँहरूले।
अब हेर्नुहोस् त, अब एउटा सकिङ कुरा, एउटा अचम्भित कुरा के छ भने नि, सुकुम्बासी बस्ती 3-4 ठाउँका सुकुम्बासी बस्ती काठमाडौँ उपत्यकाभित्रका अझै बाँकी छन् अन्य ठाउँमा, विशेष गरी चर्चित ठाउँका सुकुम्बासी बस्तीहरू बिना चाहिँ अवरोध, बिना चाहिँ ढुङ्गामुढा, बिना चाहिँ हत्या हिंसा, टाउको फुटाई केही नभइकन खाली भयो।
हजुर हेर्नुहोस्, उहाँहरूले चाहेकै थियो, उहाँहरूले चाहनु भएको भएर प्रपर सुकुम्बासीले त आफ्नो व्यवस्थापन हुन्छ भनेपछि पक्कै पनि उठिदिनुहुन्छ नि।
कारण के?
यहाँ हुकुमवासीहरूले मात्र राजनीति गरेका हुन् नि, त्योभन्दा पनि आफ्नो भोटको लागि राजनीति गर्न लगाएको। त्यहाँ हेर्नुहोस्, चोरी डकैती यस्तो गर्न लुक्न पनि सजिलो थियो।
ए सुकुम्बासीमा लुक्न सजिलो थियो।
हजुर, अनि मुन्द्रे जो अगल्टे ट्यापे त्यस्ता त्यस्ता लुक्नलाई पनि सुकुम्बासीमा कसले चेक गर्न जाने? यो कारणले गर्दा नि त्यहाँ दुर्गन्धित फैलिएको थियो। त्यो दुर्गन्धित सफा हुने भयो भनेर प्रपर सुकुम्बासी नि एकदम नै उत्साहित भएर उहाँहरू आफू नै थपक्क आफ्नो झिटी गुन्टा झिकेर व्यवस्थापन भइदिनु भयो। यसको लागि हाम्रो खुसीको खबर हो नि,
चाहिँ नरेन्द्र मोदीले नेपाली भाषामा गरेको सम्बोधन, दिएको शुभकामना, उहाँले आफू हाम्रो नेपाली भाषाप्रति देखाएको माया तपाईँलाई कस्तो लाग्यो?
एकदम नै सराहनीय छ उहाँले गरेको रेस्पेक्ट, नेपालीलाई गर्नुभएको रेस्पेक्ट। हरेक त्यहाँ नेपालीहरू कोही गुरुङ ड्रेसमा जानुभएको छ, कोही राई ड्रेसमा जानुभएको छ, कोही गफ्फु लाएर त्यो भुटानी ड्रेसमा जानुभएको छ, सबै ढाका टोपी लाउनु भएको छ, कालो भात गाउँले टोपी लाउनु भएको छ, महिलाहरूले मजेत्रो ओढ्नु भएको छ, गुन्यु चोलो लाउनु भएको छ। त्यो देखेर मलाई यति खुसी भएँ, म यति गौरव भएँ कि मेरो छाती यति चौडा भयो कि वाउ, हामी नेपाली वीर गोर्खाली अहिलेसम्म पनि हामी यतिसम्म रहेछौँ भन्ने कुरा चाहिँ त्यहाँबाट यथार्थ रूपमा देखेर आएँ। र उहाँहरूसँग कुराको उहाँहरूको सद्भाव, हामीलाई गर्ने उहाँहरूको रेस्पेक्टपन र मोदीजीले देखाउनु भएको सद्भाव, किनभने छिमेकी राष्ट्र हो, हामीलाई मर्दा पर्दा भने छिमेकी चाहिन्छ। त्यसैले गर्दा पक्कै पनि अब जुन पुराना नेताहरूले गरेका गैर जिम्मेवारी सन्धि थियो त्यो पनि अब मोदीजीले पक्कै पनि फिर्ता दिनुहुन्छ जस्तो लाग्छ।
आशा जागेको छ होइन?
आशा चाहिँ एकदम जागेको छ, किनभने हामी नेपालीलाई गरेको माया प्रेम देखेर।
नेपालीले त उहाँ मिठो बोल्नुहुँदो रहेछ, स्पष्ट बोल्नुहुँदो रहेछ।
हेर्नुहोस्, मान्छेहरू इङ्ग्लिसमा भाषण गर्न पाए र आफ्नो देशमा पनि, सिक्किम भने त भारत हो नि, तर उहाँले त्यहाँ पनि नेपाली बोलेको र नेपाली कल्चरलाई उत्थान गरेको देख्दा साह्रै गौरव भई।
ढाका टोपीमा राम्रो देखिनु भएको छ है मोदीजी।
ढाका टोपी हेर्नुहोस्, हाम्रो त शिर, हाम्रो त पहिचान हो ढाका टोपी। त्यो मोदीजीले लाउँदा म भारतमा होइन, म नेपालमा छु जस्तो महसुस भयो मलाई
समग्रमा तपाईँलाई नेपाल गए जस्तै महसुस भयो, नेपालको कुनै ठाउँ गए जस्तै महसुस भयो।
एकदम। हेर्नुहोस्, उहाँहरूले खानेकुरा गुन्द्रुक भटमासलाई उहाँहरूले प्राथमिकता दिनुहुँदो रहेछ है।
अहिले पनि जुन हामीले बिर्सिसकेको थियो।
हाम्रो अहिले पनि मैले रात्रि भोजमा समावेश भएँ, त्यहाँ कोदोको ढिँडो पाक्यो, त्यसपछि गुन्द्रुक।
आहा,
अनि मैले सोधेँ यो के हो, मैले त आफूले त चिनिसकेको थिएँ, तर उहाँहरूबाट मैले बुझ्न सकेँ यो के को तरकारी भने गुन्द्रुक भटास, नेपालीको गुन्द्रुक भटास भने। त्यसपछि कोदोको ढिँडो, गुन्द्रुक भटमास उहाँहरूले राख्नु भएको देख्दा साह्रै नै हाम्रो नेपाली खानाप्रति पनि उहाँहरूको त्यतिका माया प्रेम रहेछ। आखिरमा उहाँहरू पनि त नेपाली नै हो नि।
ए उहाँलाई नेपाली बन्नमा भन्नमा कति गर्व लाग्दो रहेछ।
एकदम उहाँहरू छाती खोलेर भन्नुहुन्थ्यो हाम्रो पुर्खा नेपाली हो। उहाँहरू एकदम आनन्दले, उहाँहरू कसैसँग हिचकिचाहट बिना हामी नेपाली, विदेशमा गएर हामी नेपाली बनाउनु लाज मान्छौँ, तर त्यहाँका जनता नि नेपाली भन्नमा गौरव मान्नु हुँदो रहेछ। वाउ जनता, सिक्किमका जनता
ए नेपाली भन्नमा गौरव,
रमाउने उहाँहरू चाहिँ।
नेपाली भाषी भएर है।
हजुर, त्यही भएर मैले पनि आफूले कालो पटासी, हाकु पटासी लाएर उहाँहरूसँगै कल्चरमा घुलमिल हुने मौका पाएँ।
बडो मजा आएको ठाउँ छ है, मौसम राम्रो छ,
एकदम नै रमाइलो मौसम, ठ्याक्कै नेपालको हेर्नुहोस्, डाँडा काँडादेखि लिएर हामी मनाङ मुस्ताङमा गए जस्तो एकैछिनमा हुर्रा ऊ आउने, हुस्सु आउने। हाम्रो नेपाल र सिक्किममा केही पनि फरक छैन।
त्यति आनन्द छ है।
वा, त्यति आनन्द छ, किनभने त्यहाँका जनताहरूको पनि त्यति नै राम्रो भए भएर होला सायद।
तपाईँले यसो।